यो चाहिँ एकदमै टोक्ने खालको सर्प हो। सबै सर्पलाई चाहिँ पन्जा लगाउन चाहिँ मिल्दैन है। कहाँनिर छ साँप?
यसकै भित्र छ, ठ्याक्कै अपोजिट साइडमा।
ए ल, साँप देखेँ। यो चाहिँ चेकर किलब्याक रहेछ। यो अलि उता जाँदैन है ढोका, ठिकै छ त्यसो भए। साँप चाहिँ यहाँ तल रहेछ, यहाँनिर तल छ साँप, यहाँनिर तलपट्टि छ, यहाँनिर अलिअलि अलिअलि देखिरहेको छ। यसको लागि चाहिँ म पहिला पन्जा लगाउँछु। यो चाहिँ अलिक टोक्ने खालको साँप रहेछ। यो साँपले चाहिँ टोक्यो भनेदेखि बाउको बे देखाउँछ क्या, त्यही भएर चाहिँ पन्जा लगाउनु पर्छ। देखिरहेको छ। एउटा बोरा लिएर आउनु, उयो जुटको बोरा लिएर। एउटा त्यो झाडुहरूको केही छेस्का उयो दिनु त यो हो, त्यो त्यहाँ यहाँ बाहिर थियो नि। ठिकै छ, यसले हुन्छ होला।
बढी मोटो बढी बड्का भयो।
ल, साँप चाहिँ निस्किरहेछ है
के निस्क्यो?
पाटी।
ए त्यसो खाना निस्क्यो।
साँप पनि निस्क्यो र साँपको चाहिँ खानेकुरा पनि निस्क्यो यहाँनिर।
होइन, घुम्छु त। के पकडे?
हेर्नु, यहाँ भ्याएको त कति निस्किरहेछ।
फोन
भ्याउँदा पनि त्यसमा छ।
जेन फोन त के
ल हेर्नु होला, साँप चाहिँ धेरै मेहनत गरिसकेपछि चाहिँ निस्किसक्यो। यो साँप चाहिँ राम्रोसँग हेर्नु होला। यो यसको नाम चाहिँ इङ्ग्लिस नाम चाहिँ चेकर किलब्याक हो। र यो चाहिँ मैले अघि पनि भनेको थिएँ, यो चाहिँ टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ है। त्यही भएर चाहिँ मैले चाहिँ यो पन्जा लगाउनु पर्यो हो। र कतिजनाले चाहिँ पन्जा लगाउनु भनेर चाहिँ सल्लाह सुझाव दिइरहनु भएको हुन्छ। मैले चाहिँ यो कन्डिसन अनुसार चाहिँ पन्जा लगाउँछु। यो चाहिँ एकदमै टोक्ने खालको सर्प हो। सबै सर्पलाई चाहिँ पन्जा लगाउन चाहिँ मिल्दैन है। यो चाहिँ पानी साँप हो र यसले चाहिँ एकदमै धेरै टोक्छ। हेर्नु होला, यो चाहिँ टोक्नको लागि नै जन्मेको हो। हेर्नु यहाँ, यसले यसरी टोकिरह तर छोडिरह नि, यसले मान्छेको जिउ पायो भने चाहिँ छोड्दैन है। फेरि यो चाहिँ टोक्नको लागि नै जन्मिएको सर्प हो भन्दा पनि हुन्छ। एकदमै रिसालु स्वभावको हुन्छ यो। र यो चाहिँ प्रायः जस्तो हामीलाई चाहिँ खेततिर जाँदाखेरि चाहिँ टोकिरहेको हुन्छ यो सर्पले। र यो सर्पको चाहिँ जिउमा चाहिँ हेर्नु होला, यो पहेँलो कालो पहेँलो कालो छिर्के मिर्के छिर्के मिर्के हुन्छ है। यसलाई चाहिँ त्यही भएर चाहिँ इङ्ग्लिसमा चाहिँ चेकर किलब्याक भनिन्छ र वाटर स्नेक भनिन्छ। र नेपालीमा चाहिँ पानी सर्प र डोर साँप भनेर पनि चिनिन्छ यसलाई। र यसले कसैलाई टोक्यो भनेदेखि टोकेको ठाउँमा चाहिँ धेरै दाँतको डामहरू चाहिँ देखिन्छ र कोही कोहीलाई पोल्छ पनि। तर यो सर्प चाहिँ विषालु साँप चाहिँ होइन है। मैले विषालु साँप भनेर पन्जा लगाएको होइन कि, गोमसोमन बाबा पन्जा लाउँदिनँ। यसले चाहिँ एकदमै धेरै टोक्छ कि, त्यही भएर चाहिँ पन्जा लगाएको। हेर्नु होला, यो चाहिँ घरभित्र चाहिँ भ्याकुताहरू भयो भने चाहिँ यो सर्प तपाईँहरूले चिन्नु भएको थियो पहिला?
थिएन।
तपाईँले कुन साँप भन्नुभएको थियो यसलाई?
साखर।
साखर।
हजुर।
साखर साँप राति मात्रै निस्किन्छ है, दिनमा निस्किँदैन। साखर करेटहरू चाहिँ राति मात्रै निस्किन्छ है त। त्यो साखर सर्प त दिनमा निस्किँदै निस्किँदैन। पानी पऱ्यो भनेदेखि बाहिरतिर बसेको छ भने चाहिँ निस्किन्छ। पानी पर्दा त यो पनि फेरि बाहिरबाट निक्लेर
हिजो अस्तिदेखि नै निस्किरहेको थियो कि यहाँबाट निस्किरहेको थियो हिजो अस्तिदेखि।
दुईचोटि यहाँ आएको
यो नाला छ नि, नाला तपाईँहरूको यो नालामा बस्ने साँप हो कि। अनि नालातिरबाट पानी पर्दाखेरि फेरि यो धेरै साँपहरू मान्छेको घरभित्रै छिर्छ कि। अनि यो सर्प नबस्नलाई त्यहाँ दुलोमा बसेको थियो नि, त्यस्तो दुलोहरू चाहिँ टालटुल गर्नु पऱ्यो कि, साँप बस्ने घर हुनु भएन है त।
थाहा थिएन कि त्यहाँ दुलो छ भनेर, छिरे पनि थाहा।
अब हेर्दाखेरि मान्छेको घर छ, मान्छेको घरभित्र साँपको पनि घर भइसकेको छ कि, त्यही भएर
त्यहाँ भ्याउता पनि थियो
पानी साँप पकाएको यहाँ जङ्गलमा छोड्नुहुन्छ त?
यसलाई त पानीमा छोड्ने हो।
जङ्गलमा छोड्नु यता
होइन, पानीमा यहाँ छोड्ने होइन, तर खोलामा छोड्ने हो कि। यो पानीमा बस्नेलाई पानीमै छोड्ने हो। यो धेरै धेरै फुर्तिलो हुन्छ कि यो सर्प, एकदमै फुर्तिलो हुन्छ यो।
जान पनि मानिरहेको छैन।
यसले जान कहाँ मान्छेलाई पानीमा छोडिदियो भने नि पानीभित्र एकैचोटिमा हराइहाल्छ यो।
जान रोज
तपाईँको घर हो त साँप पक्रिँदैन त क्वेसन लाग्यो त अपने के
बहुत अच्छा लगा।
खुसी हुनुहुन्छ नि?
हजुर, यहाँ लाठी लिएर बसेको।
धन्यवाद छ दाइलाई, एकदम thank you so much.
ल, मलाई त्यही अलिकति आउनलाई समय लाग्छ कहिले, अब यताउता सबै ठाउँमा पुग्नु पर्यो, त्यही भएर अब फेरि उहाँ अर्को एकजनाकोमा चाहिँ जानु छ।